दर्शकवृन्द नमस्कार। यहाँहरूले उत्तम बहादुर तामाङको आवाज सुनिरहनु भएको छ। म हजुरहरूको जीवनमा बदलाव ल्याउने अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यस्तै भिडियोहरू हेर्न र जीवनमा परिवर्तन ल्याउन यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूको एक सब्सक्राइब, लाइक, सेयर र कमेन्टले नै मलाई अत्यन्त ठुलो हौसला प्रदान हुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौं। आजको विषयवस्तु रहेको छ कथा। कथाको शीर्षक रहेको छ तिन साना बङ्गुरहरू। एक समयमा कुनै ठाउँमा तीन बङ्गुरहरू थिए। एक दिन तिनीहरू आफ्नो भाग्य खोज्न घर छोडेर हिँडे। पहिलो एउटा बङ्गुर पश्चिमतिर लाग्यो। धेरै टाढा पुगिसकेपछि त्यसले एकजना पराल बोकेको मानिसलाई भेट्यो। बङ्गुरले बिन्ती भाव गर्दै त्यस मानिसलाई भन्यो, दाइ, मलाई त्यो पराल दिनुहोस् न, म त्यसबाट एउटा सानो घर बनाउने छु। मानिस पनि दयालु भएकाले त्यस बङ्गुरलाई पराल दियो। बङ्गुरले राम्रो चिटिक्क परेको एउटा घर बनायो। ऊ आरामले घरमा बस्न थाल्यो। एक दिन एउटा ब्वाँसोले बङ्गुरको घरको ढोका ढकढकायो। त्यसले बङ्गुरलाई सोध्यो, ए च्वाचे भाइ, म भित्र आउन सक्छु? बङ्गुरले ब्वाँसोलाई देख्न साथ भन्यो, हुँदैन हुँदैन, तिमी यहाँ आउन पर्दैन। ब्वाँसोले भन्यो, यदि त्यसो हो भने म तेरो घर जोडले फुकेर ढलाइदिन्छु। यति भनेर घर नढलेसम्म ब्वाँसोले घरलाई जोडले फुक्यो। घर ढलेपछि ब्वाँसोले बङ्गुरलाई समात्यो र खायो। दोस्रो बङ्गुर पूर्व दिशाको बाटो हुँदै गएको थियो। धेरै टाढा पुगेपछि त्यसले एउटा लट्ठी बोकेको मानिसलाई भेट्यो। ऊ पनि साह्रै दयालु र इमान्दार थियो। बङ्गुरले त्यस दयालु र इमान्दार मानिसलाई भन्यो, ए दाइ, मलाई त्यो लट्ठी दिनुहोस् न, म एउटा सानो घर बनाउँछु। यति भनेर त्यसले लट्ठी लियो र त्यस लट्ठीबाट एउटा राम्रो घर बनायो र बस्न थाल्यो। केही दिनपछि एउटा ठुलो ब्वाँसो आएर ढोका घचघच्यायो र भन्यो, ए च्वाचे भाइ, म भित्र आउन सक्छु? बङ्गुरले यसो झ्यालबाट बाहिर च्यायो। त्यसले ब्वाँसोलाई देख्यो अनि जवाब दिन थाल्यो, हुँदैन हुँदैन, तिमी यहाँ आउन पर्दैन। त्यसपछि रिसाएर ब्वाँसोले भन्यो, म तेरो घर नढलेसम्म जोडले फुक्छु र घर ढलेपछि तँलाई मार्नेछु। नभन्दै त्यसले जोडले फुक्यो र घर ढलायो अनि सानो बङ्गुरलाई खायो। तेस्रो बङ्गुर उत्तरतिरको बाटोबाट गएको थियो। धेरै टाढा पुगेपछि त्यसले पनि एउटा दयालु र इमान्दार देख्यो। त्यस मानिसले इट्टा बोकेको थियो। बङ्गुरले दयालु र इमान्दार मानिससँग बिन्ती भाव गरी उसँग इट्टा माग्यो। दयालु मानिसले पनि त्यसलाई तुरुन्तै इट्टा दियो। बङ्गुरले इट्टाको गाह्रो लगाई धेरै बलियो र राम्रो घर बनाएर आरामले बस्यो। केही दिनपछि एउटा ठुलो ब्वाँसो आएर ढोका घचघच्याउँदै भन्न थाल्यो, हे च्वाचे भाइ, म भित्र आउन सक्छु? बङ्गुरले यसो झ्यालबाट च्यायो। त्यसले ठुलो ब्वाँसो देख्यो। ब्वाँसोलाई देखेर त्यसले भन्यो, हुँदैन हुँदैन, तिमी भित्र आउन पर्दैन। ब्वाँसोले भन्यो, त्यसो भए म फुकेर तेरो घर ढलाइदिन्छु र तँलाई पनि खान्छु। ब्वाँसोले घर ढाल्न जोडले फुक्यो, तर एक घर ढलेन। त्यसको मुखै कालो निलो भयो। त्यो ब्वाँसो कालो निलो भएर रिसाउँदै यताउता गर्न थाल्यो। हुँदा हुँदै त्यो घरको झ्याल चढेर भान्सामा जान थाल्यो। बङ्गुरले पनि त्यो सबै कुरा थाहा पाइहाल्यो। बङ्गुर पनि छिटो भान्सामा गएर पानी तताउन राखेको भाँडोबाट ढकनी खोलिदियो। ब्वाँसोको जिउभरि तातो पानी खनियो। तातो पानीले पोलेर ब्वाँसो मर्यो। ब्वाँसो मरेपछि बङ्गुर आरामसाथ बस्न थाल्यो। आफ्नो घरमा ब्वाँसो आरामसाथ बस्न थाल्यो।